यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता र राष्ट्रिय सभा काङ्ग्रेसका प्रमुख सचेतक कृष्णबहादुर रोकाए हुनुहुन्छ। कृष्णबहादुर रोकाएजी,
हजुर हजुर,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी। म पनि नेपाली बहसमा तपाईँ लगायत सम्पूर्ण तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपाली बहस सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई म सबैलाई स्वागत गर्न चाहन्छु, सबैलाई नमस्कार, जय नेपाल गर्न चाहन्छु।
राष्ट्रिय सभामा तपाईँले जुन जुन काम गर्नुहुन्छ त्यसको चौतर्फी आलोचना भइराखेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले त यो सभाको कामै छैन, यो पङ्गु भइसक्यो, वृद्धाश्रममा परिणत गर्नुपर्छ भनेर भन्नुभयो नि। वृद्धाश्रम यो राष्ट्रिय सभा भनेको
यस्तो छ ऋषिजी, जसको यो अहिलेको व्यवस्थाप्रति होइन, अहिलेको संविधानप्रति, मुलुकको आन्दोलनप्रति जसको कुनै साइनो नै छैन, त्यस्तो साइनो नभएका, त्यस्तो चरित्र भएका, त्यस्तो प्रवृत्ति भएका व्यक्तिहरूले राष्ट्रिय सभाको गरिमालाई, राष्ट्रिय सभाको चाहिँ संस्थालाई नबुझेर जुन खालका टिका टिप्पणीहरू गरेका छन् त्यसका बारेमा मेरो कुनै टिप्पणी छैन, नम्बर एक होइन। र दोस्रो कुरा, संविधान सभामा के अरे संविधानमा नै तपाईँको राष्ट्रिय सभाको बारेमा राष्ट्रिय सभा के हो भन्ने विषयमा चाहिँ तपाईँको चाहिँ संविधानमा नै लेखेको छ र चाहिँ तपाईँ विश्वमै जहाँ जहाँ तपाईँ चाहिँ दुई सदन व्यवस्था भएको छ त्यस्तो व्यवस्था भएका ठाउँमा राष्ट्रिय सभाको गरिमा, राष्ट्रिय सभा कसरी गठन हुन्छ भन्ने विषयमा चाहिँ उल्लेख गरिएको छ। र त्यसमा पनि तपाईँको नेपालको सन्दर्भमा सङ्घीय संसद चाहिँ तपाईँको चाहिँ दुई सदनको हुनेछ भनेर भनिएको छ र त्यसमा राष्ट्रिय सभामा कस्ता खालका मान्छे आउने, त्यसमा तपाईँलाई चाहिँ उमेरको कुरा चाहिँ आज उठेको छ तपाईँको होइन। राष्ट्रिय सभामा के अरे संविधानमै तपाईँको 35 वर्ष उमेर पुगेका मान्छेहरू चाहिँ तपाईँको चाहिँ के अरे राष्ट्रिय सभा आउने भनिएको छ र त्यसमा चाहिँ निर्वाचनमा पनि तपाईँको निर्वाचनको प्रक्रिया कुरा छ। निर्वाचनमा पनि यो राष्ट्रिय सभामा आउने जति पनि मान्यहरू छन्, जसरी निर्वाचित हुन्छन् त्यो प्रतिनिधिका पनि प्रतिनिधि हुन्, जो स्थानीय तहमा निर्वाचित भइसकेका, प्रदेशमा चाहिँ निर्वाचित भइसकेका मान्यहरू चाहिँ त्यसका निर्वाचक मण्डल हुन् र त्यसपछि जहाँ तपाईँको चाहिँ उनीहरू त्यस्ता चाहिँ तपाईँको चाहिँ परिपक्व मान्छेहरूले चाहिँ तपाईँको चाहिँ भोट हालेर आउने निर्वाचित जनप्रतिनिधिहरू हुन् र त्यसमा सँगसँगै त्यसमा निर्वाचन क्षेत्र पनि चाहिँ जुन हामीले अहिलेको संविधानले जुन समावेशी र को चाहिँ तपाईँको चाहिँ के अरे जुन परिकल्पना गरेको छ त्यो अनुसारको निर्वाचन क्षेत्र पनि तोकेको छ, जहाँ हरेक प्रदेशबाट चाहिँ समावेशीको सिद्धान्त अनुसार चाहिँ तपाईँको चाहिँ के अरे मान्छेहरू चाहिँ निर्वाचित भएर आउँछन्। त्यसकारण यस्तो कुरालाई कुनै हेक्का नराखेर जसले जुन चरित्र जुन प्रवृत्ति भएका मान्छेले चाहिँ त्यसको चाहिँ जब प्रतिक्रिया गरिरहेका छन् त्यसको बारेमा तपाईँलाई थाहा छ। हामीले अस्ति मात्रै चाहिँ तपाईँ 4 गते भएको राष्ट्रिय सभाको बैठकबाट त्यो बैठकले खेद पनि प्रकट गरेको छ। त्यसकारण चाहिँ त्यस्ता चरित्र भएका व्यक्तिको बारेमा हाम्रो कुनै टिप्पणी छैन ऋषिजी।
होइन। तपाईँले जे जे भन्नुभयो, खेद प्रस्ताव पारित गर्नुभयो, तर त्यसको आलोचना गर्दै ज्ञानेन्द्र शाहीले भनेका छन् अब राष्ट्रिय सभामाथि जनताहरूको धेरै प्रश्न उठ्यो अरे क्या। जनताको भएको भनाइ के छ भन्दा राष्ट्रिय सभामा ज्येष्ठ नागरिकहरू बस्छन्, काम गर्दैनन्, भत्ता खान्छन् र राष्ट्रिय सभा भनेको भारदार सभा जस्तो भयो अरे क्या।
सुन्नुहोस् ऋषिजी, मैले अघि पनि भने, फेरि पनि म दोहोऱ्याएर भन्छु, तपाईँको राष्ट्रिय सभामा जुन जुन मान्छेहरू आएका छन् त्यहाँ व्यक्तिको के अरे उमेरको कुरा होइन नि त। त्यहाँ चाहिँ जसले चाहिँ तपाईँको यो मुलुकमा तीन तीनवटा आन्दोलन भए 7 सालमा चाहिँ हरेक चाहिँ तपाईँको निरङ्कुशतालाई चाहिँ तपाईँको चाहिँ परास्त गर्नुको निम्ति, निरङ्कुशतालाई चाहिँ फाल्नको निम्ति तीन तीनवटा यो मुलुकमा आन्दोलन भए। चाहे चाहिँ तपाईँको चाहिँ यो 7 सालमा राणालाई फाल्ने आन्दोलन भन्नुहोस्, चाहे 46 सालमा पञ्चायतलाई फाल्ने आन्दोलन भन्नुहोस्, चाहे 62 63को चाहिँ दोस्रो जनआन्दोलन मार्फत यो मुलुकमा रहेको निरङ्कुश राजतन्त्रलाई अन्त्य गरेर चाहिँ तपाईँको चाहिँ मुलुकमा शान्ति कायम गर्ने आन्दोलन भन्नुहोस्, यो तिनवटै आन्दोलनमा चाहिँ तपाईँको चाहिँ योगदान गरेका व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ त्यहाँ सम्मानित व्यक्तित्वहरू चाहिँ राष्ट्रिय सभामा हुनुहुन्छ। त्यसपछि मान्छेहरू चाहिँ उमेरको कुरा होइन, उमेर भन्दा पनि चाहिँ उहाँहरूको त्यो योग्यता, क्षमता र पर्फर्मेन्सको कुरा हो। त्यस कारण चाहिँ तपाईँ चाहिँ क्षमताको कुरा, योग्यताको कुरा चाहिँ गर्दा मान्छेलाई चाहिँ उमेरले कुरा, चाहे मान्छे जति वर्षको मान्छे होस्, मुख्य कुरा उसको चाहिँ तब चाहिँ इमान्दारीको कुरा हो, उसको चाहिँ तब प्रभावकारिताको कुरा हो र उसको चाहिँ क्षमता र योग्यताको कुरा हो। ऋषिजी, के उहाँहरू चाहिँ जुन खालको क्षमता योग्यता भएका जसमाथि चाहिँ तब चाहिँ उहाँ प्रश्न गरिएको छ, के त्यो लेभलका जब प्रश्न गर्ने मान्छे छन् त? त्यस कारण म फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्न चाहन्छु, जसले यो संविधानलाई नै स्वीकार्दैन, राष्ट्रिय सभालाई स्वीकार नगर्नुको मतलब यो संस्थाप्रति जसले चाहिँ प्रश्न उठाइरहेको छ, यसको मतलब के हो त भन्दा यो चाहिँ संविधानलाई स्वीकार नगर्नु, राष्ट्रिय सभालाई स्वीकार नगर्नु भने संविधानलाई स्वीकार नगर्नु हो नि त।
त्यहाँको निर्वाचन प्रणालीलाई स्वीकार नगर्नु भनेको चाहिँ यो संविधानलाई स्वीकार नगर्नु हो नि त। त्यस्ता व्यक्तिहरूले, त्यस्ता चरित्र भएका मान्छेहरूले चाहिँ उठाइरहेको प्रश्न हो। र उनी आफू चाहिँ कुन धरातलबाट म आएँ होइन, आज त्यही मान्छेहरूले जो आज राष्ट्रिय सभामा भएका मान्छेहरूलाई प्रश्न गरिएको छ, तिनै मान्छेहरूले ल्याएको सिस्टम, तिनै मान्छेहरूले सङ्घर्ष गरेर चाहिँ हिजो जेल नेल खाएर चाहिँ ल्याएको चाहिँ तपाईँको चाहिँ यो सिस्टम, यो संविधानमा नै उहाँले चाहिँ त हामीले चाहिँ यो त्यहाँ आएका जति पनि आज मान्यहरू हुन्छ, जति पनि नेताहरू हुन्छ, उहाँले चाहिँ हिजो त्यो निरङ्कुशताका विरुद्धमा जेल नेल खाएर धेरै ठुलो चाहिँ सङ्घर्ष गरेर धेरै ठुलो मुलुकको निम्ति कन्ट्रिब्युसन गरेर चाहिँ लोकतन्त्रको निम्ति होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति र चाहिँ नेपाली नागरिकको चाहिँ व्यक्तिगत स्वतन्त्रताको निम्ति सङ्घर्ष गरेर चाहिँ योगदान गरेर आएका व्यक्तिहरू हुन्छ। त्यही उहाँले गरेको योगदानमा चाहिँ टेकेर नै उहाँले यो कुरा प्रश्न गरेर आउनु कि साँच्चीकै यो चाहिँ कन्ट्रिब्युसन गरेर चाहिँ यो सिस्टम नआएको भए यो चाहिँ क्वेसन गर्न पाउनुहुन्थ्यो उहाँले, यो प्रतिक्रिया दिन पाउनुहुन्थ्यो उहाँले।
होइन, उहाँले प्रतिक्रिया दिनुभएको छ, तपाईँहरूमाथि कटाक्ष गर्नुभएको छ होइन, ज्येष्ठ नागरिकहरूको सभा हो र अब राष्ट्रिय सभालाई हामीले खारेज गर्नुपर्छ उहाँको भनाइ छ। राष्ट्रिय सभाले देश र जनताको पक्षमा काम गर्दैन, भत्ता खान्छन् त्यहाँका सांसदहरू, गफ गर्छन्, बस्छन्, समय बिताउँछन्।
अर्को कुरा पनि भनौँ मैले चाहिँ ऋषिजी, जनताबाट भोलि यो कुरा उठ्यो भने मुलुकमा आज चाहिँ सङ्घीयताको बारेमा प्रश्न उठिरहेको छ होइन, यो चरित्र, यो प्रवृत्ति, यो प्रक्रिया, यो चाहिँ तब प्रतिक्रियाले चाहिँ त्यसैलाई टेवा पुग्छ, त्यसैलाई बल पुर्याउँछ होइन। यसको मतलब त सिधा सिधा चाहिँ यो संविधानलाई स्वीकार नगर्नु हो नि, कतै न कतै यो संविधानलाई असफल र यो सिस्टमलाई असफल बनाउने कुरा हो नि। र सँगसँगै यही सँगसँगै आज राष्ट्रिय सभाको बारेमा कुरा उठिरहेको छ। त्यसमा हामीले के भनिरहेका छौँ त भन्दा संविधान संशोधन गरौँ भनिरहेका छौँ त। भोलि संविधान संशोधन गरेर आज यो सरकारको उद्देश्य संविधान संशोधन गर्ने पनि कुरा छ नि त। त्यसमा हामीले के भनेका छौँ भने संविधान संशोधन गरौँ र संविधान संशोधन गर्दा कहाँ कहाँ त्यस्ता अपुग कुराहरू छन्, कहाँ कहाँ त्यस्ता कुराहरूलाई हामीले करेक्सन गर्नुपर्ने, सुधार गर्नुपर्ने, त्यो कुरा गरौँ। र भोलिका दिनमा तपाईँले भने जस्तै जनताको त्यो कुरा चाहना हुन्छ, त्यो खालको बहस हुन्छ, त्यो खालको सहमति हुन्छ भने राष्ट्रिय सभाको बारेमा चाहिँ त्यसलाई राख्ने कि नराख्ने भन्ने कुरा बरु त्यहाँ चाहिँ छलफल चाहिँ गर्न सकिन्छ। तर कुनै व्यक्तिले आज राष्ट्रिय सभाको त्यो गरिमामय जुन एउटा संस्था छ, त्यो संस्थाको बारेमा प्रश्न उठाएर त्यहाँबाट निर्वाचित भएर आएका चाहिँ जनप्रतिनिधिमाथि प्रश्न उठाउने होइन, मान्छेहरूलाई चाहिँ अपमान गर्ने, मानमर्दन गर्ने, त्यो त कसैलाई अधिकार छैन होला नि त तपाईँको।
होइन, हाम्रो देशमा राष्ट्रिय सभाको कुरा गर्दाखेरि इतिहास साक्षी छ, राष्ट्रिय सभाको महत्त्व छ, म छैन भनेर भन्दिनँ। सुन्नुहोस् है, अरू देशमा त हामीले धेरै महत्त्वपूर्ण निर्णयहरू राष्ट्रिय सभाले गरेको, जस्तो अब भारतमा राज्यसभामा भएका मान्छेहरू प्रधानमन्त्री पनि बने, मनमोहन सिंह प्रधानमन्त्री बन्नुभयो।
हजुर, हो हो हो।
नेपालमा पनि एउटा बहस सुरु भएको छ, अब प्रतिनिधि सभाका मान्छे मात्र होइन, राष्ट्रिय सभाका मान्छे पनि प्रधानमन्त्री बन्न पाउनुपर्छ भन्ने बहस तपाईँहरूले अगाडि बढाउनुहुन्छ संविधान संशोधन गर्दाखेरि।
हामी निश्चित रूपमा हामी दुईटा कुरा चाहिँ गर्ने कुरा छौँ। हामी पहिलो कुरा के त राष्ट्रिय सभालाई पनि अझ योभन्दा चाहिँ तब बलियो, यसको गरिमा त छँदैछ ऋषिजी होइन। अहिले जुन खालको संविधानले परिकल्पना गरेर दुई सदनको व्यवस्था गरेको छ, सङ्घीय संसदलाई जुन दुई सदनात्मक व्यवस्था गरेको छ र त्यसमा जुन राष्ट्रिय सभाको भूमिका छ, यसलाई अझ योभन्दा पनि अझ सशक्त बनाऊ, अघि तपाईँले भने जस्तै होइन। र कमसेकम अहिलेको यसको भूमिका भने त खालि सरकार निर्माणमा मात्र नै यसको भूमिका छैन, त्यसकारण सरकार निर्माणमा पनि यसको भूमिका चाहिँ दिउँ भन्ने कुरा एकातिर हाम्रो चाहिँ छलफल र बहस छ। भोलि संविधान संशोधन गर्दै गर्दा त्यो कुरा पनि हुनसक्छ। हामी चाहिँ तब चाहिँ अरू सबै कुरा निर्वाचित भएर आउने, त्यही संविधान अन्तर्गत आउने होइन, तर चाहिँ हामी के अरे यो सरकार निर्माण प्रक्रियामा सहभागी हुन किन नपाउने राष्ट्रिय सभाका चाहिँ मान्यहरू, अथवा राष्ट्रिय सभा चाहिँ किन त्यहाँ चाहिँ तब चाहिँ त्यो प्रक्रियामा सहभागी हुन नपाउने भन्ने कुरा पनि एकतिर चाहिँ तब छ। या अर्को कुरा के छ भन्नुहुन्छ भने यसलाई चाहिँ तब यदि यसको आवश्यकता होइन भने अहिले अर्को कुरा पनि आइरहेछ, यो समान पार्टी निर्वाचन प्रणाली, विभिन्न जुन निर्वाचन प्रणालीका कुराहरू पनि आइरहेछन् तपाईँको, यो निर्वाचन प्रणालीको बारेमा पनि छलफल गर्न सकिन्छ। त्यसैले यो छलफल गर्दै जाँदा कतै न कतै राष्ट्रिय सभालाई चाहिँ अझ योभन्दा चाहिँ तब चाहिँ यो समावेशी बनाएर हामीले आज तलको चाहिँ कुराहरूलाई चाहिँ एक ठाउँमा चाहिँ व्यवस्थापन गरेर यसलाई चाहिँ त्यो ढङ्गले चाहिँ लिने कि भन्ने ढङ्गले पनि कुरा उठिरहेका छन्। त्यसैले यो सबै कुरा के हो त ऋषिजी भने भोलि त तपाईँको जनतासँग पनि परामर्श गरेर जनताको पनि चाहिँ सरसल्लाह लिएर उहाँहरूको पनि भावना बुझेर छलफल गर्दै जाँदा, बहस गर्दै जाँदा एउटा निर्कलमा हामी पुगौँला। तर अहिले संविधानले व्यवस्था गरेको कुरालाई कसैले चुनौती दिने कुरा, संविधान विपरीत बोल्ने कुरा त कसैलाई छुट छैन होला नि त। आज व्यक्तिगत स्वतन्त्रताका नाममा के छाडातन्त्र हो यो लोकतन्त्र?
त्यसमा अब ज्ञानेन्द्र शाहीलाई तपाईँहरूले कारवाही गर्नुपर्छ भन्ने पक्षमा सुन्नुहोस्, अब तपाईँले सुन्नुहोस्, खेद प्रस्ताव त गर्नुभयो, अब तपाईँहरू कारवाही गर्नुपर्छ भन्ने प्रस्ताव लिएर जानुहुन्छ?
लोकतन्त्र भनेको छाडा हो? अब यस्तो छ तपाईँको, हामी चाहिँ दुईटा कुरा अहिले हामी धेरै कुरा त्यसमा चाहिँ कसले के भन्यो भन्ने विषयमा त हामी धेरै जाँदैनौँ। अहिले हामी खालि गएको मात्रै के हो त भन्दा अस्ति जुन खालको प्रतिक्रिया राष्ट्रिय सभाको संस्थाप्रति संस्थालाई आँच आउने गरी, एउटा संस्थाले अर्का संस्थाको विशेषाधिकार हनन हुने गरी जुन तरिकाले चाहिँ प्रतिक्रिया आइसकेपछि राष्ट्रिय सभाका सबै मान्यहरू राष्ट्रिय सभाको चाहिँ के अरे हामी गम्भीर भयौँ र त्यसपछि हामीले खालि के भन्दाखेरि त्यो अभिव्यक्तिप्रति होइन, त्यो प्रति चाहिँ त्यो हरकतप्रति चाहिँ के भन्दाखेरि हामीले अर्को कुरा मिडियामा एउटा कुरा आएको छ ऋषिजी, राष्ट्रिय सभाले चाहिँ तपाईँ चाहिँ खेद प्रस्ताव पारित गर्यो भन्ने ढङ्गले बाहिर आयो। राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरे होइन नि, कुनै पनि प्रस्ताव पारित गर्दाखेरि त तपाईँ के छ त्यो अलरेडी पहिला के हुन्छ कार्यसूचीमा आउँछ, त्यो कार्यसूची अनुसार त्यहाँ चाहिँ तपाईँ चाहिँ सभामा त्यो कुरा चाहिँ प्रस्तुत हुन्छ कार्यसूची, त्यसमा छलफल हुन्छ, त्यसपछि तपाईँ चाहिँ सम्मानीय अध्यक्षबाट चाहिँ निर्णयार्थ चाहिँ तपाईँ पेश हुन्छ, त्यसपछि यसमा हुन्छ र हुन्न भन्ने कुराको एउटा प्रक्रिया सुरु हुन्छ। त्यो तरिकाले कुनै पनि चाहिँ तपाईँ प्रस्तावहरू पारित हुने, विधेयकहरू पारित हुने प्रक्रिया त्यो चाहिँ तपाईँको चाहिँ शिवजी के अरे ऋषिजी। तर के हो त भन्दाखेरि चाहिँ त्यो प्रक्रिया चाहिँ हामीले थाहा, हामी त खालि के हो त भन्दा त्यो चाहिँ जुन खालको प्रतिक्रिया आयो त्यो प्रति हामीले खेद प्रकट मात्रै गरेको, प्रस्ताव पारित भएको होइन। तपाईँ यसमा क्लियर हुनु होला, खेद प्रकट गरेको हो राष्ट्रिय सभाले।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अब राष्ट्रिय सभाबाट भूमि सम्बन्धी अध्यादेश पारित नहुने भयो, काङ्ग्रेस एमाले गठबन्धन अल्पमत परेको छ, अनि के गर्नुहुन्छ? तपाईँहरूको भूमिका खोइ त?
होइन, पारित हुन्छ। हामी तपाईँलाई थाहा छ अहिले छलफल चलिरहेछ होइन। अब अस्ति पनि सुरुको दिनमा पनि के हो भन्दा 18 गते त्यो पेश भइसकेपछि 24 गते नै एउटा कार्यसूचीमा चाहिँ आएको थियो यो विषयमा होइन। र त्यसपछि यो कार्यव्यवस्था परामर्श भन्ने हुन्छ, त्यसमा तपाईँलाई थाहा छ, त्यसमा सम्माननीय अध्यक्ष सहित सबै दलका चिफ व्हिपहरू त्यसमा हुन्छन् र हामीले चाहिँ त्यसमा त्यो जुन सम्भावित कार्यसूची आएको बेलामा अब त्यहाँ विभिन्न ढङ्गले चाहिँ छलफल गर्दै गर्दा राष्ट्रिय सभाको जुन गरिमा हिजोदेखिको जुन एउटा संस्कार परम्परा छ यसलाई एउटा सरसमत बनाएर चाहिँ लैजाउँ। यहाँ बहुमत अल्पमत प्राय चाहिँ हुँदैन, हरेक निर्णयहरू हरेक विधेयकहरू चाहिँ सरसमत रूपमा पारित हुन्छन्। हामी को सत्तामा छौँ को प्रतिपक्ष छौँ, तर त्यो हुँदा पनि के छ भन्दा हाम्रो त्यहाँ कल्चर हाम्रो परम्परा के छ ऋषिजी भने हामी हरेक कुराहरू चाहिँ तपाईँ चाहिँ सरसमत रूपमा चाहिँ पास गर्छौँ। सरसमत भने तपाईँलाई के छ भन्दा जस्तै निर्णयार्थ माथि सम्माननीयजीले यो पक्षमा हुन्छ भनेले चाहिँ हुन्न भन्नु होला, यो पक्षमा के अरे हुन्न के अरे असहमति राख्ने चाहिँ हुन्न भन्नु होला भन्दाखेरि चाहिँ कसैको नि हुन्न भन्ने अब आवाज आन्न त्यहाँ। त्यसकारण हामीले हरेक निर्णयहरू हरेक विधेयकहरू अहिलेसम्म हामीले के गरेका छौँ भन्दा सरल रूपमा पारित गर्ने गरेका छौँ ऋषिजी। त्यसकारण यही ढङ्गले हामीले यो विधेयकहरू जुन सरकारले ल्याएका चाहिँ जुन चाहिँ अध्यादेशहरू छन्, जुन चाहिँ केही संशोधन गर्न केही कानुनलाई संशोधन गर्न आएका ऐनहरू छन्, यसलाई पनि सरल रूपमा चाहिँ अगाडि लिने वातावरण बनाऊँ र यसको लागि बरु चाहिँ केही समय बरु पर्खेर केही कुराहरू हो भने छलफल गरौँ भन्ने ढङ्गले चाहिँ त्यहाँ हामीले कुरा उठाइसकेपछि प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षी दलका चाहिँ जो त्यहाँका दलका नेता र प्रमुख सचेतकहरूले मलाई ठिकै छ, यदि सत्तापक्ष सरकारले सत्तापक्षले साँच्चीकै पोजिटिभली यो कुरा गर्न खोजेको भने ठिक छ, यसलाई अर्को बैठकमा लैजाउँ र अलि छलफल गरौँ भन्ने ढङ्गले उहाँहरू पनि सकारात्मक अगाडि आइसकेपछि हामीले त्यस दिन चाहिँ तब स्थगन गरिएको ऋषि। त्यसकारण त्यस दिनदेखि निरन्तर दुईटा मात्रै तिनवटा मात्रै बैठक भएका छन् त्योभन्दा पछाडि, र हामी चाहिँ छलफलमा छौँ। र मलाई विश्वास के छ ऋषिजी भने राष्ट्रिय सभाबाट पनि जुन सरकारले अहिले प्रस्तुत गरेका जुन चाहिँ तपाईँको अध्यादेश छन् यी सबै अध्यादेशहरू सर्वसम्मतिले पारित हुन्छन् भन्ने कुरा मलाई विश्वास छ।
सर्वसम्मतिले पारित हुन्छ?
हुन्छ हुन्छ, हामी त्यो ढङ्गले लागिरहेका छौँ।
सोसियल मिडिया सम्बन्धी अध्यादेशको कुरा गर्न चाहन्छु, जस्तो विधेयकको कुरा गर्न चाहन्छु। हाम्रो देशमा अध्यादेशको चर्चा छ अहिले पछिल्लो समय, त्यो विधेयक तपाईँले कसरी अगाडि बढाइरहनु भएको छ सामाजिक सञ्जाल सम्बन्धी विधेयक?
यो एउटा कुरा यस्तो छ ऋषिजी, हामीले अब अहिले मिडिया काउन्सिल जुन विधेयक त्यो पनि राष्ट्रिय सभामै उत्पत्ति भएको विधेयक हो होइन। र राष्ट्रिय सभा मलाई लाग्छ जुन अहिले तपाईँले अघि भनेका जुन प्रतिक्रिया त्यो पनि सायद त्यो अझ भन्दाखेरि त तपाईँ चाहिँ मिडिया काउन्सिल विधेयकको बारेमा प्रतिक्रिया दिएको। मिडिया काउन्सिल विधेयकमा चाहिँ तपाईँको राष्ट्रिय सभामा अझ खास गरी अझ मेरो दलमा म आफै प्रमुख सचेतक पनि भएको हुनाले सरकारवालासँग विज्ञहरूसँग बसेर धेरै छलफल गरेर, धेरै छलफल र औपचारिक अनौपचारिक रूपमा छलफल गरेर अनि त्यसपछि 12-14वटा बैठक विधान समितिमा बसेर हामीले सैद्धान्तिक छलफलहरू हाउसमा गरेर धेरै छलफल गरेर हामीले मन्त्रीसँग बसेर सरकारका सचिवसँग बसेर अन्य सरकार विज्ञलाई बोलाएर छलफल गरेर हामीले त्यो मिडिया काउन्सिल विधेयक चाहिँ पास गरेको ऋषिजी। आज त्यही विषयमा आज त्यो प्रतिक्रिया आएको छ। र सँगसँगै अहिले जुन तपाईँको चाहिँ यो सामाजिक सञ्जाल सम्बन्धी अर्को विधेयक भर्खर अस्ति प्रस्तुत भएको छ, यो त्यहाँ पेश मात्रै भएको छ। र यसमा पनि कुरा के छ भने विभिन्न ढङ्गले चाहिँ बाहिर टिका टिप्पणीहरू प्रतिक्रिया आएका छन्, यसमा पनि हामीले अध्ययन चाहिँ गरिरहेका छौँ। र यो के छ तपाईँको भन्दाखेरि मिडिया काउन्सिल विधेयक आइसकेपछि, पास भइसकेपछि यो सामाजिक सञ्जाल सम्बन्धी चाहिँ तपाईँ चाहिँ यसलाई नियमन गर्नको निम्ति, यसलाई तपाईँ नियन्त्रण भने नियमन गर्नको निम्ति पनि त्यो विधेयक आउनु चाहिँ जरुरी थियो, यसको आवश्यकता थियो। तर यो भित्र चाहिँ तपाईँ त्यता कतै नागरिकका चाहिँ तपाईँ चाहिँ हकहरूलाई, उहाँका चाहिँ के अरे नागरिकका चाहिँ व्यक्तिगत स्वतन्त्रतालाई कतै हनन हुने गरी त्यस्ता कुराहरू आएका छन्। त्यो विषयमा हामी सचेत छौँ, राष्ट्रिय सभा चाहिँ त्यो विषयमा सचेत छ र खास गरी अझ नेपाली कङ्ग्रेस सचेत छ, जसले नेपाली कङ्ग्रेसले हिजोदेखि नै जन्मकालदेखि नै चाहिँ तपाईँ चाहिँ मुलुकमा चाहिँ नागरिकको व्यक्तिगत स्वतन्त्रताको लागि चाहिँ लड्दै यो पार्टी जहाँ यहाँ आज पुगेको छ। त्यसकारण हामीले त्यसमा भएका कतिपय कुरा यदि नमिलेका कुराहरू छन् भने त्यसलाई सच्याउने, त्यसलाई सुधार्ने प्रशस्तै ठाउँहरू भर्खर तपाईँ चाहिँ के भएको छ भने पेस मात्रै भएको छ, यसमा सैद्धान्तिक छलफल हुन पनि बाँकी छ।
होइन, सामाजिक सञ्जाल सम्बन्धी विधेयक तपाईँहरू पारित गराउँदै हुनुहुन्छ, तर कतिपयको भनाइ के छ भन्दाखेरि हाम्रो देशमा यो विधेयकले कुनै पनि अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्न सक्छ, बोलेकै भरमा मान्छे जेल जान सक्छ, कसैले छ नि आफ्नो कुरा राखिरहेको छ, तपाईँले अहिले बोलिरहनु भएको छ, देशभरिका जनताले तपाईँलाई सुनिरहेछन् रोकाएजी, मेरो प्रश्न, तर तपाईँको कुरा कसैले सेयर गर्ने बित्तिकै मान्छे जेलमा जानुपर्ने अवस्था आयो, जरिवाना तिर्ने अवस्था आयो भने अनि हाम्रो देशमा पत्रकारिता किन गर्ने भन्नुहोस् त?
हजुर हजुर,
अभिव्यक्ति स्वतन्त्र कहाँ हुन्छ मलाई बताउनुहोस् न।
होइन ऋषिजी, सुन्नु न, तपाईँले परिकल्पना गरेको जस्तो, सुन्नुहोस्, तपाईँले परिकल्पना गरे जस्तो अहिले मान्छेहरूले चाहिँ तपाईँ चाहिँ बाहिर चाहिँ तपाईँ बजारमा चाहिँ त प्रतिक्रिया दिए जस्तो गरी चाहिँ त्यसरी आएको छैन, नम्बर एक।
तपाईँले ल्याएको लोकतन्त्र भनेको यही हो, तपाईँले किन डराउनुहुन्छ जनतासँग?
दोस्रो कुरा, यदि कुनै त्यस्तो बुँदा आएको छ, कुनै दफा त्यस्तो आएको छ जुन दफाले नेपाली नागरिकको चाहिँ व्यक्तिगत स्वतन्त्रतालाई, अभिव्यक्ति स्वतन्त्रतालाई कति असर पार्ने गरी आएको छ भने त्यसलाई चाहिँ हामी कुनै पनि हालतमा पास हुँदैनौँ। यसमा तपाईँलाई म विश्वस्त बनाउन चाहन्छु, तपाईँ मार्फत सम्पूर्ण नेपाली नागरिकले म विश्वस्त बनाउन चाहन्छु कि आज नेपाली कङ्ग्रेस, सुन्नुहोस् सुन्नुहोस्, होइन त्यही त म तपाईँलाई भन्दै, तपाईँलाई म भन्दैछु नि त,
होइन, तपाईँलाई हामीले आलोचना गर्न नपाउने, सुन्नुहोस् न, हाम्रा देशका नेताहरूको आलोचना गर्न नपाउने आलोचनाबाट तपाईँहरू किन डराउने क्या कृष्णबहादुर रोकाएजी?
तपाईँलाई म त्यही कुरा होइन, आलोचनाबाट हामी डराउने होइन, तर तपाईँले चाहिँ देख्नुहुन्छ त आज सामाजिक सञ्जालमा फेसबुकहरूमा मान्छेका चाहिँ प्रतिक्रिया देख्नु भएको छ नि त।
मेरो प्रश्न।
मान्छेलाई एउटा बोल्ने पनि तरिका होला नि त, सभ्य भाषा होला होइन, सभ्य तरिकाले अभिव्यक्ति दिने कुरा होला, त्यसमा त कतै सरकारले रोकेको छैन नि त, भोलि पनि त रोक्न हुँदैन। तर के भन्दाखेरि चाहिँ बोल्ने मान्छेले पनि चाहिँ तपाईँ चाहिँ एउटा संविधानले दिएको अधिकार, लोकतन्त्रले दिएको।